विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी पाठ 3 अन्तर्गतका अभ्यासहरू गरिरहेका छौँ, जस अन्तर्गत अब बोध र अभिव्यक्ति खण्डका अभ्यासहरू हामी समाधान गर्नेछौँ। बोध र अभिव्यक्ति खण्ड अन्तर्गतका प्रश्नहरूमा अब हामीलाई 1 नम्बर अभ्यासमा भनिएको छ, दिइएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। हुन त भाइबहिनीहरू, हामीले पाठ पढ्ने क्रममा नै शुद्ध उच्चारणका अभ्यास गरिसकेका हुन्छौँ, त्यही पनि यहाँ केही शब्दहरू, कठिन शब्दहरू दिइएका छन्, तिनको उच्चारणका अभ्यास हामी गरौँ है। सर्वप्रथम म उच्चारण गर्छु, भाइबहिनीहरूले त्यसलाई म सँगसँगै दोहोऱ्याउनुहोस् है त। जस्तै पहिलो शब्द रहेको छ रोग व्याधि। हेर्नुहोस् त भाइबहिनीहरू, के अरे? रोग व्याधि। यसलाई उच्चारण गर्नुहोस् त, रोग व्याधि हो भाइबहिनीहरू। त्यसै गरी अर्को शब्दलाई उच्चारण गर्नुहोस् त, हो स्याबास, अनधिकृत। यसलाई हामीले उच्चारण गर्नुपर्छ अनधिकृत। त्यसै गरी तेस्रो शब्दलाई हेरौँ त, यसलाई उच्चारण गर्नुहोस् त भाइबहिनीहरू, हो स्याबास, प्रत्याक्रमण। यसलाई हामीले भन्नुपर्छ प्रत्याक्रमण। अर्को शब्द हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस्। मैले पहेँलो लगाएको शब्दलाई उच्चारण गर्नुहोस् त, हो भाइबहिनीहरू, विरुद्ध। के अरे? विरुद्ध। त्यसै गरी अर्को शब्दलाई उच्चारण गर्नुहोस् त, पद्धति। हो भाइबहिनीहरू, तपाईँले ठिक उच्चारण गरिराख्नु भएको छ, पद्धति। अर्को शब्द हेर्नुहोस् त, अद्वितीय। अद्वितीय, यो दमा वा पनि रहेको छ भाइबहिनीहरू, त्यसकारण यसलाई भन्नुपर्छ अद्वितीय हो। त्यसै गरी अर्को शब्दलाई हेरौँ त, अर्थ्याउनु। हेर्नुहोस् त भाइबहिनीहरू, यसलाई भन्नुपर्छ हामीले अर्थ्याउनु। अर्को शब्द अष्टाङ्ग। त्यसै गरी अर्को शब्द रहेको छ कौमार भृत्य। हामीले सबै पाठ पढ्दाखेरि यी शब्दहरूको उच्चारण र यसका अर्थ पढिसकेका छौँ है भाइबहिनीहरू। तपाईँहरूले नबुझ्नु भएमा अघिल्ला पाठका भिडियोहरूलाई पुनः एकचोटि सुन्न र हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, पार्श्व प्रभाव। यसलाई उच्चारण गर्नुहोस् त भाइबहिनीहरू, पार्श्व प्रभाव हो। त्यसै गरी अन्तिम रहेको छ अगततन्त्र। उच्चारण गर्नुहोस् त भाइबहिनीहरू, अगततन्त्र हो। यसरी भाइबहिनीहरू यहाँ भएका केही शब्दहरू लगायत पाठमा भएका अरू कठिन शब्दहरूलाई पनि हामी उच्चारण गरेर शुद्ध उच्चारणको अभ्यास गर्न सक्छौँ। दोस्रो नम्बरमा गएर भनिएको छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध पालै पालो सस्वर पठन गर्नुहोस्। भाइबहिनीहरू, हामीले पुरै पाठलाई सस्वर पठन गर्दै त्यसको अर्थ लगाइसकेका छौँ। अब भाइबहिनीहरूले पनि बारम्बार ती पाठहरूलाई आफ्ना पुस्तकहरूमा हेरेर अध्ययन गर्नुहोस्। सस्वर पठनको अभ्यास प्रशस्त मात्रामा गर्नुहोस्। जति धेरै सस्वर पठन गर्ने अभ्यास गर्नुहुन्छ त्यति धेरै तपाईँको शुद्ध पठन, शुद्ध लेखन, शुद्ध बोलाइ क्षमताको विकास हुन्छ। त्यसकारणले गर्दा तपाईँहरूले पालै पालो सस्वर पठन गर्नुहोस् है त। त्यसै गरी 3 नम्बर अभ्यासमा भनिएको छ चिकित्सा शास्त्र विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। भाइबहिनीहरू, मैले तपाईँलाई सबै अनुच्छेदहरू अध्ययन गरेर त्यसका अर्थहरू पनि बुझाइसकेको छु। तपाईँले अघिल्ला पाठहरूलाई हेरेर त्यहाँबाट चाहिँ समाधान गर्नुहोस् है त। तपाईँले सुनेर लेख्ने अथवा आफैले पनि सुनेर लेख्ने अभ्यास गर्नु भए पनि हुन्छ भाइबहिनीहरू। यसरी हामी दोस्रो र तेस्रो प्रश्नलाई आफै समाधान गर्न सक्छौँ भाइबहिनीहरू। तसर्थ अब हामी चौथो नम्बरको प्रश्नमा प्रवेश गरौँ है। तपाईँहरूको स्क्रिनमा देखिएको चौथो नम्बरको प्रश्नलाई हेर्नुहोस् त भाइबहिनीहरू। यहाँ भनिएको छ दिएका प्रश्नको उत्तर भन्नुहोस्। यहाँ प्रश्न छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? भाइबहिनीहरू सम्झनुहोस् त, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा तयार भएको होला? हो भाइबहिनीहरू, तपाईँहरूले यसलाई वाक्यमा लेख्नुहोला। म संक्षिप्त रूपमा यहाँनिर भन्छु। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध जम्मा 12वटा अनुच्छेदमा संरचित रहेको छ। यसरी चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धमा जम्मा 12 अनुच्छेद रहेको अवस्था छ भाइ बहिनीहरू। त्यसैगरी दोस्रो प्रश्नमा हेरौँ त, वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? यसरी वाक्य संख्याका दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा छोटो चाहिँ अन्तिम अनुच्छेद हो भने सबैभन्दा लामो चाहिँ फेरि तेस्रो अनुच्छेद हो। धेरै लामो अनुच्छेद चाहिँ तेस्रो अनुच्छेद हो भाइ बहिनीहरू। त्यसै गरी ग नम्बर प्रश्न हेर्नुहोस् त, निबन्धमा अायुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? हो, निबन्धमा आयुर्वेदका शाखाहरूको चर्चा गरिएको छ, सो विषयवस्तु चाहिँ पाँचौं अनुच्छेदमा रहेको अवस्था छ। पाँचौं अनुच्छेदमा रहेको अवस्था छ भाइ बहिनीहरू। त्यसै गरी घ नम्बर प्रश्नमा छ, निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? हो भाइ बहिनीहरू, निबन्धको अन्तिम अनुच्छेदको आशय निरोगी र सुखी जीवन बाँच्नु छ भने अायुर्वेद चिकित्सा पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने हो। यसरी भाइ बहिनीहरू हामी यी प्रश्नहरूको उत्तर भन्न र लेख्न सक्छौँ। यसलाई मैले छोटोमा लेखे पनि तपाईहरुले भने आफ्नो उत्तर पुस्तिकामा, आफ्नो नोट कपीमा चाहिँ वाक्य बनाएर राम्रोसँग लेख्नुहोला है त। हामी पाँचौं नम्बरको अभ्यासमा प्रवेश गरेका छौँ। अब यहाँ भनिएको छ, दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ दिएको निबन्धको अंशलाई हामीले अध्ययन गरेर सोधिएका प्रश्नको उत्तर दिनुपर्नेछ भाइ बहिनीहरू। जस्तो कि यहाँ भनिएको छ, चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। हामीले अगाडि नै पाठमा पनि पढिसकेका थियौँ भाइ बहिनीहरू। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा चाहिँ निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषणको कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। त्यसैगरी रोग लागेपछि निको पार्नका लागि प्रदान गर्ने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ भाइ बहिनीहरू। उपचारात्मक स्वास्थ्य सेवाका पनि आधुनिक चिकित्सा विज्ञान र अायुर्वेद चिकित्सा विज्ञान अथवा पद्धति बाहेकका होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति रहेका छन्। तीमध्ये युनानी, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी चार चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोप्याथिक प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगका सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने झैँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। यसरी भाइ बहिनीहरू हामीले अनुच्छेद त अध्ययन गर्यौं। अब यहाँ भएका प्रश्नहरूको समाधानका लागि प्रश्नहरूलाई पनि हेरौँ है त। हामीलाई यहाँ माथिको निबन्धांश पढिसकेपछि समाधान गर्नका लागि के प्रश्नहरू दिइएको छ। जस्तो क नम्बरमा भनिएको छ, निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ। ख नम्बर, प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ। ग, उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन्। ग, तपाईलाई कुन उपचार पद्धति मनपर्छ, किन? यसरी हामीलाई चारवटा प्रश्नहरू यो अनुच्छेद अध्ययन गरेर यसको उत्तर दिनु भनिएको छ भाइ बहिनीहरू।
त्यसो भए लागौँ अब भाइ बहिनीहरू उत्तर खोज्न। जस्तो कि पहिलो प्रश्नमा भनिएको थियो, निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ भनेपछि हामीले उत्तरमा भन्नु पर्यो, निबन्धांशमा चिकित्सा शास्त्रका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। हामीले क नम्बर प्रश्नको उत्तरमा यसलाई लेख्न सक्छौँ भाइ बहिनीहरू। फेरि ख नम्बरमा गएर प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ भन्ने प्रश्नको उत्तरमा हामीले के भन्न सक्छौँ भने भाइ बहिनीहरू, प्रवर्धनात्मक उपचार पद्धति पोषणका कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाइका कार्यक्रम जस्ता सेवाहरू चाहिँ प्रवर्धनात्मक स्वास्थ्य सेवा अथवा उपचारका पद्धति हुन्। हामी यसरी यसलाई ख नम्बर प्रश्नको उत्तरमा हामी राख्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी ग नम्बर प्रश्नमा भनिएको छ, उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्दछन्? त्यसो भए उपचारात्मक स्वास्थ्य सेवाभित्र चाहिँ आधुनिक चिकित्सा र आयुर्वेद चिकित्सा पद्धति, यो सँगसँगै होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता पद्धतिहरू पर्दछन्। हामीले यसलाई ग नम्बरको उत्तरमा लेख्न सक्छौँ भाइ बहिनीहरू। फेरि घ नम्बरको प्रश्नमा के भनेको छ भने तपाईलाई कुन उपचार पद्धति मनपर्छ किन भन्दा अब हामीले वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रोग लाग्न नदिनु नै अथवा लाग्नु पूर्व नै प्रदान गर्ने स्वास्थ्य सेवा जुन निरोधात्मक पद्धति छ, यो चाहिँ अधिकांश हामी सबैले मन पराएको अवस्था हुने गर्दछ। तसर्थ हामीले के भन्न सक्छौँ भने घ नम्बर प्रश्नको उत्तरमा चाहिँ रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गर्ने स्वास्थ्य सेवा अर्थात् निरोधात्मक सेवा चाहिँ मलाई मनपर्छ भनेर हामी घ नम्बर प्रश्नको उत्तरमा लेख्न सक्छौँ भाइ बहिनीहरू। यसरी हामी यी प्रश्नहरूका उत्तरहरू समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। अभ्यास नम्बर 6 मा हामीलाई केही प्रश्नहरू दिइएको छ, ती प्रश्नहरूको समाधान गर्न भनिएको छ भाइ बहिनीहरू। जस्तो कि क नम्बरमा भनिएको छ, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। अहिले वर्तमान सन्दर्भमा रहेका चिकित्सा विज्ञानका सम्बन्धमा हामीले यसै निबन्धमा आधारित रहेर चर्चा गर्नुपर्नेछ भाइ बहिनीहरू। त्यसैगरी ख नम्बर प्रश्नमा भनिएको छ, किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। त्यसैगरी ग नम्बरमा भनिएको छ, उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन्। घ नम्बरमा भनिएको छ, आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन्। आउनुहोस् भाइ बहिनीहरू, यी प्रश्नहरूको क्रमशः समाधान गर्दै गर्दै जाउँ। सर्वप्रथम हामी 1 नम्बर प्रश्नमा जाउँ भाइ बहिनीहरू, जहाँ भनिएको छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। अब हामीले यसै निबन्धलाई आधार बनाएर वर्तमान चिकित्सा विज्ञानका बारेमा चर्चा गर्नुपर्नेछ भाइ बहिनीहरू यहाँनिर। त्यसो भए हामी उत्तरमा प्रवेश गरौँ है त।
वर्तमान चिकित्सा विज्ञानका सम्बन्धमा चर्चा गर्नु भनिएकाले गर्दा हामीले एलोप्याथिक उपचार पद्धतिका सन्दर्भमा यहाँ चर्चा गर्नुपर्ने हुन्छ, किनभने हाल सर्वाधिक चर्चित रहेको पद्धति भनेको एलोप्याथिक पद्धति नै हो, जसलाई हामी आधुनिक चिकित्सा पद्धति पनि भन्छौँ। यसलाई हामी डाक्टरी उपचार पद्धतिका रूपमा पनि लिन्छौँ भाइ बहिनीहरू, किनभने एलोप्याथिक पद्धतिमा नै हामीले रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिने कुराहरू, यसबाट चाहिँ छिटै सन्चो बनाउने कुराहरू, शल्यक्रिया जस्ता विभिन्न किसिमका चाहिँ जटिल किसिमका समस्यामा आपतकालीन उपचार गर्नुपर्ने अवस्थामा यो धेरै उपयोगी र यसका धेरै यस्ता किसिमका विशेषताहरू पाइन्छन् भाइ बहिनीहरू। हो, यिनै कुराहरूलाई तयार पारेको हाम्रो पाठमा भएको अनुच्छेदलाई नै हामी यहाँ उत्तरका रूपमा उपयोग गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै पाठमा भएको अनुच्छेदलाई हेरौँ है त। यसरी हामी प्रश्न नम्बर 1 वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुपर्दा यसका विशेषताहरूलाई लिएर उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू। जस्तो आधुनिक चिकित्साका रूपमा हामी एलोप्याथिक चिकित्सालाई लिन्छौँ। यस अन्तर्गत यसका विशेषताहरूमा छिटै सन्चो हुने कुरा, विशेषज्ञ र डाक्टरहरू सजिलै उपलब्ध हुने कुरा, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गरिने कुराहरू, त्यसैगरी ठुल्ठुला साना ठुला सबै किसिमका रोगहरूलाई उपचार गर्न प्रविधि र उपकरणको समय समयमा अद्यावधिक गरिने, साना ठुला सबै किसिमको रोग निको पार्न यो प्रभावकारी हुने, ठुलो रोग लाग्नु अगाडि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुने जस्ता कुराहरू चाहिँ आधुनिक चिकित्सा पद्धतिका यी विशेषताहरू हुन्। यसले आपतकालीन समयमा अवस्थामा धेरै यो प्रभावकारी साबित हुन्छ। त्यसै गरी चाहिँ शल्यक्रिया गर्नुपर्ने, त्यसबाट चाहिँ उपचार गर्नुपर्ने गम्भीर रोगहरूलाई निको पार्न पनि आधुनिक चिकित्सा प्रणाली अथवा वर्तमान चिकित्सा प्रणाली नै प्रभावकारी रहेको छ। तसर्थ वर्तमान चिकित्सा विज्ञानका सम्बन्धमा चर्चा गर्नुपर्दा हामीले एलोप्याथिक उपचार पद्धति अर्थात् आधुनिक चिकित्सा विज्ञान, जसलाई डाक्टरी उपचार पद्धति पनि भनिन्छ, त्यसको सन्दर्भबाट यिनै पक्षहरूलाई मिसाएर हामीले उत्तर बनाउन सक्छौँ भाइ बहिनीहरू। त यसरी हामी भन्न सक्छौँ समग्रमा एलोप्याथिक उपचार पद्धति वर्तमान समयको सर्वाधिक चर्चित तथा लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञान वा डाक्टरी उपचारका रूपमा समेत लिइन्छ। एलोप्याथीमा रोग निको पार्न सुरुमै रोग घटाउने औषधि दिइन्छ। छिटो सन्चो हुनु, डाक्टर सहजै प्राप्त गर्न सकिनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी हुनु, शल्यक्रिया गरी उपचार गर्न सकिनु, प्राविधिक उपकरणलाई अद्यावधिक गरिनु, सानादेखि ठुला सबै रोग उपचार गर्न प्रभावकारी सिद्ध हुनु, रोगका खोपको व्यवस्था हुनु, यी सबै नै वर्तमान चिकित्सा विज्ञानका रूपमा रहेको एलोप्याथिक उपचार पद्धतिका विशेषता हुन्। यसरी हामी वर्तमान चिकित्सा विज्ञानका सम्बन्धमा चर्चा गर्न सक्छौँ भाइ बहिनीहरू। 6 को ख नम्बर प्रश्नमा छौँ भाइ बहिनीहरू। 6 नम्बर प्रश्नमा किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस् भनिएको छ। अब हामी यस प्रश्नको समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। वास्तवमा आयुर्वेद चिकित्सा भनेको जीवनको मर्मलाई बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व नै अपनाउनु पर्ने खानपानका कुराहरू, रहनसहन, सावधानीका कुराहरूमा मद्दत गर्ने एउटा चिकित्सा विज्ञान हो। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति, दोष, मल, धातुको अवस्थालाई ध्यानमा राखेर समग्र पक्षको उपचार गरिन्छ। यसमा पञ्चकर्मको उपचार प्रक्रिया अपनाइन्छ भाइ बहिनीहरू। यसरी शरीरका शारीरिक वा मानसिक क्रियाकलाप, त्रिदोष, वात, पित्त र कफ जस्ता त्रिदोषमा चाहिँ निर्भर हुँदै जडीबुटीद्वारा उपचार गर्ने पद्धति नै वास्तवमा आयुर्वेदिक चिकित्सा पद्धति हो। तसर्थ यस्तो किसिमको औषधिले शरीरमा तागतको वृद्धि गर्ने, रोग प्रतिरोधात्मक क्षमता बढाएर लैजाने, त्यसैगरी रोगको प्रकृति विरुद्ध आहारमा ध्यान पुर्याउने र यस्ता जडीबुटीहरू फेरि नेपालमा नै प्रशस्त मात्रामा पाइने र यस किसिमको उपचार पद्धतिमा चिरफार नगरिकन उपचार गरिने भएकाले यो पद्धतिको लोकप्रियता बढ्दै गएको भाइ बहिनीहरू। अब यिनै सन्दर्भहरूलाई समेट्दै हामी निम्नानुसार यस प्रश्नको उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू। जडीबुटीको प्रयोगद्वारा उपचार गरिने प्राकृतिक उपचार पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। यसका धेरै सकारात्मक पक्षहरू भएकाले यसको लोकप्रियता दिनानुदिन बढ्दै गइरहेको छ। यसको धेरै सकारात्मक एवं फाइदाजनक पक्षहरू रहेकाले यस चिकित्सा पद्धतिको लोकप्रियता बढ्दै गएको छ भाइ बहिनीहरू। यसरी हामी पहिलो अनुच्छेद लेख्न सक्छौँ। त्यसपछि यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर समग्र पक्षको उपचार गरिन्छ। यस पद्धतिमा पञ्चकर्म उपचार प्रक्रिया अपनाइन्छ। शरीरका शारीरिक मानसिक क्रियाकलाप त्रिदोष अर्थात् वात, पित्त र कफमा निर्भर हुने भएकाले यिनलाई जडीबुटीद्वारा उपचार गरी सन्तुलित बनाउने काम गरिन्छ। यसरी आयुर्वेदिक औषधिले केही बुँदाहरू अब हामी लेख्छौँ। यी विविध कारणले गर्दाखेरि चाहिँ यसको लोकप्रियता बढ्दै गएको हो भनेर हामी यसरी अन्तिममा पुष्टि गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसो भए अब यसरी आयुर्वेदिक औषधिले भनेर केही हामी यहाँ बुँदाहरू थपौँ है त। यसरी आयुर्वेदिक औषधिले तागत प्रदान गर्ने, पोषण प्रदान गर्ने, बिरामी वा स्वस्थ व्यक्तिले समेत यसको प्रयोग गर्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने, नकारात्मक प्रभाव नपार्ने वा अत्यन्त नगण्य कम पार्ने, यो खर्चिलो नहुने, शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गर्ने, चिरफार कम हुने वा नहुने भएकाले र यस्ता जडीबुटीहरू नेपालमै पाइने भएकाले यसको लोकप्रियता दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। यसरी भाइ बहिनीहरू हामी उत्तर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी यस प्रश्नको उत्तर लेख्न सक्छौँ। किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ भन्ने प्रश्नको उत्तरलाई हामी यसरी चाहिँ समाधान गर्न सक्छौँ। र भाइ बहिनीहरूले आशा छ यो भिडियोबाट चाहिँ यस प्रश्नको समाधान अब सहजै गर्न सक्नुहुनेछ र बुझ्नु पनि भयो। थप बुझ्न मन लागेमा यसलाई पुनः फेरि भाइ बहिनीहरूले पुनरावृत्ति गर्दै पुनः हेर्न सक्नुहुनेछ र आफ्नो नोट कपीमा यी प्रश्नका उत्तरलाई पनि लेख्न सक्नुहुनेछ वा यस्तै यस्तै बनाएर यिनै विषयवस्तुका सन्दर्भमा पेरिफेरीमा तपाईहरुले उत्तर लेख्नुभयो भने यस प्रश्नको उत्तर आउने हुन्छ भाइ बहिनीहरू। प्रश्न नम्बर 6 को ग नम्बर प्रश्नमा प्रवेश गरेका छौँ भाइ बहिनीहरू। यसमा भनिएको छ उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन्। अब हामीले यस प्रश्नको उत्तरमा उपचारात्मक स्वास्थ्य सेवा भनेको के हो र उपचारात्मक स्वास्थ्य सेवामा कस्ता कस्ता पद्धतिहरू पर्छन् भन्ने कुरा पाठमा पढेका आधारबाट लेख्नुपर्ने हुन्छ। यस प्रश्नको उत्तर हामी यसरी तयार गर्न सक्छौँ भाइ बहिनीहरू। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। यस्तो स्वास्थ्य सेवा अन्तर्गत आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धतिहरू रहेका छन्। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी यस ग नम्बर प्रश्नको समाधान गर्न सक्छौँ। हामी यहाँ भन्न सक्छौँ रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई वास्तवमा उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ र यस्तो उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत चाहिँ आधुनिक चिकित्सा विज्ञान, आयुर्वेद चिकित्सा पद्धति, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचारका पद्धतिहरू रहेका छन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई यति नै। बाँकी थप अभ्यासहरूको चर्चा अर्को कक्षामा गरौँला। हस्त, धन्यवाद।